मान्छे एकजना पनि घटेको छैन है, सबै उपस्थित भइरहनु भएको छ। त्यसकारण यो खुसीको खबर हो। यो आन्दोलन पक्कै सफल हुन्छ, हामी सफल हुन्छौँ। किन भन्नु होला भने अन्याय छ, अन्याय गरेको छ, अन्यायमा दबिएको छौँ हामी।
हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। पक्कै पनि यहाँहरू सभ्य भव्य ढङ्गले बस्दिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। तिमीहरूले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर सिंहदरबार र बालुवाटारभित्र बसेर जसरी जनताको विरुद्धमा काम गरेका छौ, माइतीघर मण्डलामा उपस्थित जनताले एक दिन तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका लागि लखेटिदिनेछन्। अब हामी भन्छौँ, हामी खुला आह्वान गर्न चाहन्छौँ, आज जसरी भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ, भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन, भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम गरिरहेको छ। के नेपाली जनता तपाईँ हामी यो भ्रष्ट सरकारलाई स्वीकार्छौँ? के हामी प्रधानमन्त्रीलाई मान्न तयार छौँ? आदरणीय मित्र साथीहरू, हामीले भनेका छौँ नेपाली युवा अब भ्रष्ट सत्ताको विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको हाकिम हुँदै गर्दा, विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए। के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज 50औं अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुगाउने कुलमान घिसिङलाई 4 महिना बाँकी रहँदै गर्दा, 4 महिना मात्रै बाँकी रहँदा निहित व्यापारीहरूको पक्षपोषण गरेर 22 अर्ब रुपियाँ बक्यौता नउठाउने व्यापारीहरूलाई छुट दिनका निम्ति सिंहदरबार र बालुवाटारभित्र बसेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। त्यस्तो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किरा हुन्। तिनीहरू कुलमान घिसिङ नेपाली समाजको हिरा हुन्। भन्नुहोस्, म कुलमान घिसिङ हिरा हो भन्छु, तपाईँहरू भ्रष्ट ऊर्जा मन्त्री किरा हो भन्नुहोला। कुलमान घिसिङ हिरा हो, ऊर्जा मन्त्री किरा हो। अस्ति भन्दै थिए, तपाईँहरूले सुन्नुभयो, विद्युत प्राधिकरणको हाकिम भएपछि कुलमान घिसिङले उज्यालो गरेको होइन, भारतलाई धन्यवाद दिनुपर्छ भन्दै थिए ऊर्जा मन्त्रीले। ऊर्जा मन्त्रीलाई के खाएर ऊर्जा मन्त्री भएका हुन्? नेपाली जनताले कुलमान घिसिङलाई नायक भन्छन्। यदि भारतको पक्ष पोषण गरेर कुलमान घिसिङलाई तलमाथि गर्ने उनीहरूले जुन चेष्टा गरिरहेका छन्, यो ऊर्जा मन्त्रीलाई अब ऊर्जा मन्त्रीको पदबाट लखेट्न आवश्यक छ, कठालो समात्न आवश्यक छ नेपाली जनताले।
किनेर पनि प्रधानमन्त्री बन्न सक्ने भयो नि त।
तपाईँको संविधान संशोधन गर्न त दुई तिहाई चाहिएला नि त संसद।
दुई तिहाई, सबै दुई तिहाई त अब यत्रो जनताले चाहिँ उठेर चाहिँ अहिले चाहिँ त्यो के अरे बङ्गलादेशको जस्तै तिनीहरूलाई सब हटाइदिने, पुरै पुरै हटाइदिने, संविधानै संशोधन हटाइदिने, संविधानै संशोधन गर्ने।
सबलाई हराउने
किनभने राष्ट्रपति हामी जनताले गर्ने, अब जनता उठेर चाहिँ जस्तो कि
कसले गर्ने? संविधानमा व्यवस्था छ जनताले संशोधन गर्ने भन्ने।
यो जो भए पनि
संविधान त बनाउन सकिहाल्छ नि, हामी जनता उठेपछि जनताले यहाँनिर चाहिँ ठुलो आन्दोलन गर्ने नि, जस्तो कि
बल्ल बल्ल सुन्नु, नेपाली जनताले बल्ल बल्ल 2006 सालदेखि उठेको माग बमोजिम 2072 सालमा एउटा संविधान पाएको छ।
हजुर होइन, यो सबै संविधान त सबै चेन्ज गर्नु त परेन नि, खालि यो मात्रै
त्यो पनि तपाईँको फेरि संविधान चेन्ज गर्ने भन्नुहुन्छ।
त्यसलाई शुद्धता पो गर्ने हो नि, चेन्जै गर्ने होइन क्या, त्यसलाई शुद्धता गर्ने।
जस्तो कि मन्त्री भन्ने शब्द चाहिँ हटाइदिने, मन्त्री प्रधानमन्त्री भन्ने शब्द चाहिँ हटाइदिने, त्यसको बदलामा कार्यकारी राष्ट्रपति, जनताबाट चुन्ने कार्यकारी राष्ट्रपति त्यो हुनु पर्यो भन्ने कुरो।
कार्यकारी राष्ट्रपति।
तपाईँको नाम भनिदिनु एकपल्ट।
मेरो नाम साल घले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यसो हो सर, अब उहाँले भन्नुभयो नि, उहाँले भन्नुभयो होइन, यो उहाँले भन्नुभयो
क्यामेराम्यानले हराउँछन् अब। ल भन्नुहोस्, तपाईँ तपाईँको परिचय शुद्ध भन्नु,
यो भन्न खोजेको। मेरो नाम हरिशरण पौडेल हो, म यहाँ काठमाडौँमा बस्छु, तनहुँ जिल्लाबाट आएको म है। उहाँले जे भन्नुभयो त्यसमा म शिक्षक होइन, म व्यावसायिक हुँ।
तपाईँ शिक्षक हो,
उहाँले जे भन्नुभयो त्यसमा मेरो पनि समर्थन छ, तर उहाँले चाहिँ अलिकति अर्कै टाइपबाट बोल्नुभयो, म आफ्नो टाइपबाट भन्छु। हामीले के भनेको भने कुलमान घिसिङ भनेका उज्यालो नेपालका नायक हुन् र उनलाई जो सरकारले यस्तो किसिमबाट हटायो त्यसको विरुद्धमा हामी सम्पूर्ण नेपाली लाग्नुपर्छ र यो सरकारको यस्तो खाले जो प्रवृत्ति छ यसको विरोध गर्नुपर्छ। एउटा कुरा यो हो। दोस्रो कुरा आयो के हो भने चाहे कुलमान होस्, चाहे बालेन होस्, चाहे रवि होस्, चाहे एबिसिडी जो पनि नेतृत्व लिन सक्ने व्यक्ति हुन्छ, त्यसलाई हामीले त्यसलाई संविधानलाई खारिज गर्ने होइन, हामीले त्यो प्राप्त गरेको संविधान अधिकार छ नि त्यसलाई अझ सुदृढ बनाउने हो,
सुदृढ बनाउने हो, त्यसलाई
संविधान संशोधन गर्ने भनेको
त्यसलाई अझ मजबुत, त्यसलाई संशोधन कस्तो बनाउने त भन्नलाई भने प्रमुख कार्यकारी राष्ट्रपति होस् अथवा प्रमुख कार्यकारी प्रधानमन्त्री होस्, तर प्रमुख कार्यकारी चाहिँ एउटा हुनु पर्यो जो जनताले चुनेर आएको त्यहाँ गएर बसोस् र त्यसले चाहिँ सत्ता,
जनताको पक्षमा हुनु पर्यो। संसदले चुनेको होइन, जनताले चुनेको प्रत्यक्ष राष्ट्रपति हुनु पर्यो कि
हेर्नुहोस् है, जनताले चुनेको चाहियो होइन।
प्रधानमन्त्री भन्ने त राख्नै हुँदैन, प्रधानमन्त्री मन्त्री
प्रधानमन्त्री त जहाँ पनि छ होइन, जहाँ पनि चाइना पनि प्रधानमन्त्री हुन्छ, तर कसले काम गर्छ त भन्दा सी जिनपिङले काम गर्नुहुन्छ होइन। अमेरिकामा पनि प्रधानमन्त्री छ तर डोनाल्ड ट्रम्प चाहिँ काम गर्नुहुन्छ।
डोनाल्ड ट्रम्पले गर्छ।
नेपालमा पनि प्रधानमन्त्री होला तर काम कसले गर्छ त भन्दा कार्यकारी हुन पर्यो।
कार्यकारी हुनु पर्यो राष्ट्रपति। के हो खास कुलमान घिसिङ पुनर्बहाली हुन्छ त आन्दोलन गरेर?
पुनर्बहाली अझै पनि अदालतमा विचाराधीन छ मुद्दा होइन। अदालतले होइन न्याय दिन्छ भन्ने पक्षमा छौँ हामी, त्यो सोचमा छौँ। र यो कस्तो भने अदालतलाई प्रभाव अथवा दबाब दिन मात्रै होइन, जुन किसिमले हटाइयो, जुन नियतले हटाइयो त्यो नियत खराब छ है। र नेपालमा एउटा भाष्य तयार गरिँदैछ भने राम्रा मान्छे टिक्दैन, राम्रो मान्छेलाई केही हुँदैन होइन भन्ने जुन भाष्य तयार छ, राम्रा मान्छेलाई साथ दिँदैन भन्ने भाष्य तयार छ, होइन, गलत छ है। हामी राम्रा मान्छेलाई पनि साथ दिन्छौँ, राम्रा मान्छेलाई पनि साथ दिने मान्छे छ भन्ने एउटा त्यो सन्देश दिनलाई पनि हो। र यो एउटा सरकारलाई खबरदारी पनि हो। कुलमान घिसिङ एउटा व्यक्तिलाई मात्र होइन, यो प्रवृत्तिलाई र कुलमान घिसिङ जस्ता अन्य राम्रा कर्मचारीहरूलाई पनि साथ सहयोग दिन र उहाँहरूलाई पनि के त भन्दा हामी जस्तो होइन जनता पनि छौँ है जसले साथ दिन्छ भन्ने एउटा मेसेज, एउटा सन्देश पठाउनलाई हो।
जस्तो कुलमान घिसिङ नेपाल सरकारको एउटा कर्मचारी हो, साधारण कर्मचारी, सहसचिव सरहको कर्मचारी।
हजुर,
सरकारले भनेको नमानेपछि उहाँलाई सोधपुछ गर्ने अधिकार सरकारलाई छ। सोधपुछ गर्दा पनि उहाँले केही पनि मान्नु भएन भने निकाल्ने अधिकार पनि छ। यो कुरामा पनि तपाईँहरूले आन्दोलन गरिरहनुपर्छ र
सरकारले के भन्यो, सरकारले के भनेको के मानेन, सरकारले गर्न पर्ने, विद्युत प्राधिकरणले गर्न पर्ने जिम्मेवारी के पुरा गरेन कुलमान घिसिङले? विद्युत प्राधिकरणको काम भनेको बत्ती घर घरमा पुर्याउने पुऱ्याएकै थियो, ट्रान्समिसन लाइन बढेकै थियो, चेपाङ बस्तीमा बत्ती बाल्ने स्विच उद्घाटन गर्दै गर्दा उहाँलाई यहाँ हटाइएको हो। मकवानपुरको चेपाङ बस्तीमा बत्तीको स्विच अन गर्दै गर्दा यता उहाँको होइन खोसुवामा साइन गरिएको गलत हो। उहाँले सायद हो सरकारले भनेको भ्रष्टाचार गर भनेको कुरा मानेन होला, सरकारले मागेको कमिसन दिएन होला, तर एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले गर्नुपर्ने काम सबै गरेको थियो। नेपालमा जुन किसिमले जलविद्युत घाटामा गइराखेको विद्युत प्राधिकरणलाई नाफामा लगाएको थियो, के घाटामा भइराखेको विद्युत प्राधिकरणलाई नाफामा लानु अपराध हो? लोड सेडिङ हटायो अपराध हो होइन? विद्युत प्राधिकरणमा जुन किसिमको एउटा सुशासन ल्यायो त्यो अपराध हो त होइन?
होइन सर?
के हो? के सङ्घीय सरकारले गरिराखेको जस्तै व्यथिति गर्न पर्ने विद्युत प्राधिकरणमा पनि होइन?
अहिले पछिल्लो समय तपाईँ यो आन्दोलनमा तपाईँहरूले अहिले जातीयताको कुरा निकाल्नुभयो होइन, अब तामाङको छोरा भएकै कारणले उहाँलाई कारवाही गरियो भन्ने कुरा गर्नुभएको छ, जनजातिकै छोरा भएकोले उहाँलाई कारवाही गरियो भन्ने कुरा तपाईँहरूले गर्नुभयो, धेरैको कुरा त्यो त सुनियो। डाक्टर सुन्दरमणि दीक्षितले पनि यो कुरा गर्नुभयो, तर अर्को कार्यकारी निर्देशक पनि त साक्य आउनु भएको छ, जनजातिबाट आउनु भएको छ नि।
होइन, जनजाति भएको कारणले कारवाही गर्यो मैले चाहिँ भनिनँ। मैले के भने त्यो डाक्टर सुन्दरमणि दीक्षितज्यूलाई नै सोध्नुहुँदा हुन्छ। मैले के भने नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। सबैले समान अवसर पाउनुपर्छ, सह अस्तित्व र समानता हुनुपर्छ भने मैले होइन। र कुलमान घिसिङ जतिको लायक व्यक्ति विद्युत प्राधिकरणको CEO मात्रै होइन कि, प्रबन्ध निर्देशक मात्र होइन कि, यो देशकै प्रधानमन्त्री हुनुपर्छ भने मैले चाहिँ। यो देशकै भावी प्रधानमन्त्री भएर देशलाई नै उहाँले जुन किसिमको विद्युत प्राधिकरणलाई सुधार गर्नुभयो, अब देशमै व्याप्त भ्रष्टाचारलाई होइन नियन्त्रणदेखि लिएर यहाँको प्रकृति, प्रविधि र संस्कृतिसम्म जोगाउने होइन प्रधानमन्त्री बन्नुपर्छ भने मैले चाहिँ।
जस्तो तपाईँहरूले
सरकारले हामीलाई रोडमा आउन हामीलाई बाध्य बनाएको छ।
एउटा सरकारले आफ्नो कर्मचारीलाई निकाल्न पाउँदैन भनेको नमानेपछि, स्पष्ट खोज्दा नदिएपछि, सरकारले भनेको नमानेपछि त निकाल्न पाउने अधिकार त छ नि होइन र?
त्यो कोही मन्त्रीको नजिकको नभएर उसको मन्त्रीको आफू अनुकूलको आफ्नो मन्त्रीले खुसी चाहेको मान्छे व्यक्ति आउन मिल्दैन। जो उज्यालो नेपालको हिरो जो कुलमान घिसिङ, ऊ जनताको लागि काम गरिरहेछ, जनताका हकहितका लागि काम गरिरहेछ, हाम्रो लोड सेडिङलाई हटाइरहेछ अनि विदेशीसँग आफ्नो नेपालमा लोड हरेक कुना कन्दरामा बिजुलीको क्षेत्र अगाडि बढाएर अनि बिजुली अर्को देशसँग बेचेर आफ्नो आम्दानी जो क्षेत्रबाट आम्दानी कमाएर कुलमान घिसिङ नेपालको हिरो बनेका थिए, उनलाई राज्य सत्ताले कुलमान घिसिङमाथि कुठाराघात गरेको छ। यो नेपाली जनतालाई सही छैन। यसको विरुद्धमा नेपाली जनता उठ्छ। सच्चा नेपाली भक्त रोडमा आउन बाध्य छ, आउनुपर्छ। नेपाली जनताले हरेक तब्का तब्काबाट 77 जिल्लाबाट कुलमानको विरुद्धमा औँला उठाउनुपर्छ। हामी यो
विरुद्धमा कि पक्षमा?
कुलमान घिसिङलाई फेरि पुनर्बहाली गर्नुपर्छ भन्ने विरुद्धमा नेपाली जनता उठ्नुपर्छ।
तपाईँहरूको आन्दोलनमा तपाईँहरूको माग पुरा भएनन् भने कुलमान घिसिङलाई सरकारले चाहिँ पुनर्बहाली गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो कुलमान घिसिङलाई पुनः सरकारले पुनर्बहाली गरेन भने हामी यो आन्दोलन अगाडि बढाइरहनेछौँ।
यहाँ त्यसै आएको होइन, कुनै मासु भातमा बिकेर कुनै हामीलाई यहाँ आउनलाई चाहिँ रमाइलो मनोरञ्जन लागि आएको होइन। जुन यहाँ सरकारले हाम्रो सत्तामा हुँदाहुँदै पनि कार्यकाल नसक्दै पनि कुलमान घिसिङलाई चाहिँ हटाएको कारणले चाहिँ हामी जस्तो युवा चाहिँ यो सडकमा उत्रिन चाहिँ बाध्यता भएको हौँ। हामी कुनै रहरले आएको होइनौँ। यहाँ
सरकारले चाहिँ के भन्यो भन्दाखेरि एउटा कर्मचारीलाई सरकारले निकाल्न पाउने अधिकार छ भन्यो कि, यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
अधिकार छ भन्दैमा कार्यकाल त सक्न दिनु पर्यो नि त। अनि राम्रो मान्छेलाई त कार्यकाल अब नसक्दै निकाल्नु भनेको त भोलि अब त्यसमा चाहिँ सरकारको चाहिँ धेरै चलखेल छ नि त। उहाँहरूले चाहिँ जबसम्म लाग्छ कि हाम्रो देशलाई चाहिँ अन्धकारमा पारेर हाम्रो चाहिँ बिजुली बत्तीहरू जब सबै बाहिर देशमा चाहिँ बेच्न खोज्नु भएको हो कि पुरै देश नै चाहिँ बाहिर देशलाई बेच्न खोजेर के हामी जस्तो युवाहरू चाहिँ खाडी मुलुक जाने हो त? अब के हामी जस्तो युवा चाहिँ देशलाई चाहिँदैन त? जसलाई राम्रो काम गर्न खोज्छ त्यसलाई चाहिँ किन कार्यकालबाट निकाल्छ, किन जेलभित्र हाल्न खोज्छ, किन राम्रो काम गर्ने मान्छेलाई चाहिँ तपाईँको किन सरकारमा बस्नलाई नपाउने हो त? अबदेखि के हो त? हामी जस्तो जनता पनि खाडी मुलुकमै गएर अरूको गुलामी गरेर बस्नुपर्ने हो त?
जस्तो कुलमान गएपछि बत्ती जान्छ कि भन्ने मान्छेमा आशंका थियो, तर बत्ती त गएको छैन, लोड सेडिङ भएको छैन होइन र?
हो, यो त सुरुवात हो, यो त 100% जान्छ नि त। कुलमान घिसिङ गएपछि यो त 100%, किनभने कुलमानलाई निकाल्नु मुख्य कारण नै यो बत्ती लोड सेडिङ गरेर बत्ती बेच्नु हो बाहिर देशलाई। यो नपाएको कारणले नै उहाँहरूले चाहिँ चाँडै निकाल्नु भएको हो भन्ने चाहिँ हाम्रो आशंका।
हरेक आन्दोलनमा तपाईँ उपस्थित भएको देखिन्छ, आज कुलमान घिसिङको आन्दोलनमा तपाईँ आउनुभएको छ, कारण के होला भन्नुहोस् त? खास सबै आन्दोलनमा आउनुको कारण के हो?
अब यो देशलाई चाहिने व्यक्तित्व हो कुलमान घिसिङ भनेको। त्यसले गर्दाखेरि उहाँलाई हटाउनु पर्ने आवश्यकता थिएन। जनताको जनचाहना हुँदाहुँदै जबरजस्ती हटाइएको छ है, यो भ्रष्टाचारको नाउँमा। अब उहाँलाई राख्दाखेरि आफू खुसी चाहिँ के अरे विद्युत प्राधिकरणलाई आफू खुसी चाहिँ गर्नु नसक्ने अवस्था भएको हुनाले भ्रष्टाचारकै नाउँमा उहाँलाई चाहिँ हटाइएको हो। त्योभन्दा अर्को चाहिँ नेपाली जनताले बुझेको छैन।
कुलमान घिसिङमाथि नै भ्रष्टाचारको मुद्दा लागिरहेछ नि अहिले त होइन र? उहाँलाई निकाल्नुको कारणै त्यही हो, स्पष्ट सरकारले भनेको नमान्ने र अहिले पछिल्लो समय भ्रष्टाचारको मुद्दा नै उहाँमाथि लगाएको छ। यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ?
अब यो देशैभरि भ्रष्टाचारमय भएको छ है। यो नेपाल सरकार भन्ने है सबै निकायमा भ्रष्टाचार व्याप्त छ।
अब मैले कुलमान घिसिङमा मात्रै भ्रष्टाचारको मुद्दा चाहिँ लागेको छ अथवा चाहिँ नि उहाँले मात्रै गरेको छ भन्न सक्दिनँ। देशभरि नै यो छ, प्रत्येक चाहिँ नि इकाइमा भ्रष्टाचारले व्याप्त छ, तपाईँ जहाँसुकै जानुहोस्।
कहाँबाट आउनुभएको भनिदिनुहोस् न।
म त अब घरको हिसाबले म रामेछाप जिल्ला हो, उमरकोट गाउँपालिका। म चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको उपाध्यक्ष, सङ्घीय शेर्पा प्रान्तीय मञ्चको चाहिँ अध्यक्ष हो। अब यहाँ चाहिँ आज यो कुलमान घिसिङलाई जुन किसिमले यो सरकारले जुन त पुरस्कृत गर्नुपर्ने ठाउँमा एउटा बदनाम बर्खास्त गरिएको छ र यसमा तपाईँको चाहिँ सम्पूर्ण जनसमुदाय नेपाली जनताको चित्त दुखाइ छ। कुलमान घिसिङले जुन जलस्रोतको धनी देश नेपालमा 18 घन्टा लोड सेडिङ भएर र कहिले पानी आउने हो कहिले बत्ती आउने हो भनेर जनताहरू चाहिँ एउटा पिरालिरहेको अवस्थामा एकाएक कुलमान घिसिङले यो देशलाई चाहिँ एउटा लोड सेडिङ मुक्त गरेर विद्युत प्राधिकरणले अरबौँमा घाटामा फाइदामा पुऱ्याएको सम्पूर्ण नेपाली जनतालाई सहविधि भएको कुरा हो। र यसमा यो एउटा बिचौले जुन पार्टीगत जुन चलिरहेछ, एउटा बिचौले चाहिँ सम्पूर्ण धेरै नेपालमा चलेको बहुदल पक्षको पार्टीले पनि यो बिचौलेबाट चाहिँ पैसा उठाउने र महानिर्देशकहरू खडा गर्दै जाने र आफ्नो फेभरको कर्मचारीलाई भ्रष्टाचारले ल्याएर चाहिँ कमिसन गर्ने।
तपाईँहरूले आरोप लगाइराख्दाखेरि कुलमान घिसिङको बर्खास्तीपछि फेरि युवाहरू सडकमा आइरहेका छन् होइन?
नमस्कार।
सम्भव छ आन्दोलन गरेर कुलमानको बर्खास्ती पुनर्बहाली हुने सम्भावना छ र यसरी?
यसलाई तपाईँले यसरी बुझ्नुपर्छ, हामीले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गर्नको निमित्त आएको होइन। अब विद्युत प्राधिकरणमा तपाईँ जस्तो मान्छे गएर ध्वस्त भएको विद्युत प्राधिकरण, घाटामा गएको विद्युत प्राधिकरणलाई तपाईँले जब तपाईँ आएको एक वर्षमा उँभो लाउनुभयो, नाफामूलक बनाइदिनु भयो, उकास दिनु भएको छ। अब तपाईँ र नेपाल विद्युत प्राधिकरणमा मात्र नभएर देशको नेतृत्व सम्हाल्नुहोस् र यो डुब्दै गरेको देशलाई जसरी एक वर्षमै तपाईँले नेपाल विद्युत प्राधिकरणलाई उकास्नु भएको थियो, माथि लैजानु भएको थियो, त्यसै गरी नै देशलाई पनि माथि लैजानुको निमित्त तपाईँहरूले एउटा कुलमान घिसिङले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले आज हामी आएको हो। यहाँ कुलमान घिसिङ फेरि नेपाल विद्युत प्राधिकरणमा जानुपर्छ भन्ने सम्भवतः तपाईँले यहाँको आवाजमा देख्नु भएको छैन। उहाँ अब राज्यको नेतृत्वमा पुग्नुपर्छ। तपाईँ जतिको व्यक्ति जो एउटा संस्थालाई, डुबिरहेको संस्थालाई उकाल्न सक्नुभयो, नाफामा पुर्याउन सक्नुभयो भने देश डुबिरहेको छ भनेपछि डुबिरहेको देशलाई पनि माथि पुर्याउनुको निमित्त तपाईँको सबभन्दा अहम भूमिका
भनेपछि तपाईँहरूले कुलमान घिसिङलाई अब जबरजस्त रूपमा नेपालको राजनीतिमा चाहिँ प्रवेश गर्नुहोस् र नेपालको राजनीतिलाई सफा गर्नुहोस् भन्नेतिर लाग्नु भयो हो। त्यसो भए
होइन। यो देशको राजनीतिक सधैँभरि केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको वरिपरि मात्र घुम्नु पर्ने हो र उनीहरूले के त्यस्तो खतरा काम गरे जसले गर्दा पटक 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 प्रधानमन्त्री हुने लिस्टमा उनीहरूको मात्र नाम छ? किन आज राम्रा मान्छे किन पुगेका छैनन्? हो, हामी त्यही प्रश्न गरेका छौँ। यो देश अब केपी ओलीको वीरता पनि होइन, प्रचण्डको वीरता पनि होइन, शेरबहादुर देउवाको वीरता पनि होइन। जो राम्रो छ, जो सक्षम छ, जो क्षमतावान छ, जसले गरेर देखाएको छ, कुलमान घिसिङ त गरेर प्रमाणित गरेर देखाएको मान्छे हो। यस्ता पात्र जानुपर्छ। ऊर्जा मन्त्रालयमा गाला पड्काउने दीपक खड्का जाने होइन, ऊर्जा मन्त्रालयमा कुलमान घिसिङ जस्ता पात्र जाने हो। नेपालको राज्य सत्ताको नेतृत्वमा रवि लामिछाने जस्ता पात्रहरू, बालेन शाह जस्ता पात्रहरू, अरू जे जे नागरिकको विश्वासिलो पात्रहरू छन् ती सबै पात्र जानुपर्छ। तिमीहरू अब रेस्ट गर, एउटा ग्रेसफुल एक्जिट भन्छ नि, तिमीहरू सम्मानजनक बहिर्गमनको निमित्त तयार भौ। यदि यो अवस्था रहेन, जनतामाथि यसै गरी दमन गर्दै गर्यौ, हत्या गर्दै गर्यौ, जनताको छातीमा गोली वर्षाउँदै गर्यौ र जनताको आवाजलाई केही पनि होइन भनेर झन् झन् जोरी खोज्ने काम गर्यो भने तिमीहरूको अन्त्य निर्मम हुन सक्छ।
जस्तो तपाईँ युवाहरूले पटक पटक आन्दोलन गरिराख्नु भएको छ सरकारका विरुद्ध, शासकहरूका विरुद्ध, तर तपाईँहरूको आवाजहरू बिस्तारै दबिँदै गएको स्थिति छ। जस्तो रवि लामिछानेका विषयमा जसरी जनताहरू उर्लिन्थे, अहिले त्यो माहौल कम हुँदै गइरहेको छ होइन? बालेनका विरुद्धमा पछि अहिले सुनिता डङ्गोल जो उपमेयर उहाँ नै लाग्नु भएको छ, पुरै कार्यकारी समिति उहाँका विरुद्ध छ होइन? यसै गरी रवि लामिछाने पछिल्लो समय फेरि समातिए, अनि कुलमान घिसिङलाई पनि बर्खास्ती गरियो। तपाईँहरू जस्ता जो चर्चित युवाहरू हुनुहुन्छ, चर्चित काम गर्ने राजनेताहरू जो हुनुहुन्छ, उहाँहरू त बिस्तारै सेलाउँदै गएको स्थिति छ नि, कारण के हुन सक्छ?
होइन, तपाईँले गलत बुझ्नुभयो। हामी सेलाएको भए हामी चुपचाप लागेर घरै बस्थ्यौँ होला। माइती घरमा केही अगाडिको जमात र आजको जमात कम्पेरिटिभ हेर्नुहोस्, जनता अब मर्न पनि तयार भएको छन् भनेर त केही अगाडि जनताहरू मारिएको देख्नु भएको छ। हरेक ढङ्गले जनताको आक्रोशको सीमा नागिसक्यो। अब जनता जे पनि गर्न तयार छन् भनेर सडकमा आइसकेका छन्। अब जनता दुई चारजनाको मासमा मात्रै होइन, 2-4 हजारको मासमा आउनेछन् भनेर आज एउटा सामान्य ट्रेलर मात्रै हो, किनकि यही नजिकै सिंहदरबार छ, यही नजिकै संसद भवन छ, अलि पर गयो भने बालुवाटार छ, अलि पर गयो भने बालकोट छ। ती सबै ठाउँमा जानको लागि जनता माइती घरबाट तयार छन् भनेर जबरजस्त सन्देश दिन खोजेको हो। अनि अर्को कुरा, यो सबै चिजको लागि एउटा विद्रोहको निमित्त हामीले पटक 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 के भनेका छौँ भने नि, आज कुलमान घिसिङ हटाइए, आज रवि लामिछाने जेल पठाइए, आज बालेन शाह काठमाडौँ महानगरपालिकामा एक्लिएका छन्। कहिलेसम्म यस्तो? हामी हिजै पहिला दिनमा पनि भनिरहेका थियौँ, हेर बालेन शाह आज रवि लामिछाने थुनिरहँदा पहिलोपटक दोस्रो पटक थुनिरहँदा चुपचाप लागेर बस्यौ नि, भोलि बिहान एउटा बुढी मरेको नसोच, काल पल्केको हुनसक्छ। भोलि यो राज्यले रविलाई थुन्न सक्छ भने यो राज्यले तिमीलाई पनि थुन्न सक्छ, तिमी पनि बोल्दैनौ भनेर पटक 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 आग्रह गरिरहेका थियौँ। उहाँले सुनिदिनु भएन। हिजो बालेनलाई अप्ठ्यारो परिरहँदा रवि लामिछाने बोलिदिनुहोस् न भनेका थियौँ, उहाँ पनि सुनिदिनु भएन। आज कुलमान घिसिङको बर्खास्ती भयो, रासोपा केही ढङ्गले बोल्या होला तर बालेनज्यूले केही बोलिदिनु भएन। हामीले के मात्र भन्यो भने हेर तिमीहरूको पक्षमा जनसागर छ भनेर धेरै नहौसिनु होला, भोलि राज्यले चाहेको खण्डमा तिमीहरूलाई एक्लै बनाएर नागरिकलाई भ्रमित पारेर तिमीहरू गलत हौ भन्ने भाष्य निर्माण गरिदिन सक्छ। यसर्थ जो जो वैकल्पिक शक्तिको रूपमा, वैकल्पिक अनुहारको रूपमा जनताले विश्वास गरेका पात्र छन् नि, सबै एक ठाउँमा आऊ, एकअर्कालाई पर्दा फेरि ठिक्क परो भनेर एकअर्कालाई झन् त्यो खिसिट्याउडी गर्ने काम नगर भनेर हामी हिजै भनेका थियौँ। यदि हामीले हिजो भनिरहँदा कुलमान घिसिङ जस्ता पात्र, कुलमान त राज्यको निकायमा हुनुहुन्थ्यो ठिक छ, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता पात्रहरू यदि एकै ठाउँमा आएको भए आज यो सरकारले कुलमान घिसिङलाई निकाल्न सक्थ्यो होला, आज यो सरकारले रवि लामिछानेलाई थुन्न सक्थ्यो होला, आज यो सरकारले बालेन शाहलाई नगरपालिकामा एक्लो बनाउन सक्थ्यो होला नै, सक्दैन थियो। यसर्थ हामी अझै पनि आग्रह के गरेका छौँ भने हेर्नुहोस्, तपाईँहरू जो जो देशको विश्वासको पात्र हुनुहुन्छ, अब एकदमै राम्रो समय आएको छ, एक ठाउँमा उभिनुहोस्, एक ठाउँमा उभिएर यो केपी ओलीको विरुद्ध, केपी ओलीको तानाशाही प्रवृत्तिको विरुद्ध सशक्त ढङ्गले एउटा विद्रोहको सुरुवात गर्नुहोस्, एउटा उजागर गर्नुहोस्, विद्रोहको शङ्खघोष गर्नुहोस्। आम नागरिकहरू मर्न पनि तयार सहित आउनेछन्। यो सडकको आज माइती घरको मात्र भिड देख्नुभयो, अब भोलिको दिनमा यदि यिनीहरू एकै ठाउँमा आएर विद्रोहको शङ्खघोष गरे भने यी सबै राजधानीका हरेक सडकहरू जनताबाट भरिनेछन्। पाइला टेक्ने गणतन्त्र फाल्ने राजा ल्याउने आन्दोलन भन्दा पनि समृद्धि ल्याउने र देशका भ्रष्ट शासक फाल्ने आन्दोलन गरौँ, त्यहाँ हरेक नागरिकको सहभागिता हुनेछ। यसरी झुन्ड झुन्ड भएर कोही तिनकुने गर्ने, कोही माइतीघर गर्ने, कोही बालुवाटार गर्ने, कोही कलङ्की गर्ने, यसरी देशले निकास प्राप्त गर्दैन। एकचोटि नागरिकहरूले केवल आफ्नो प्रधान शत्रु चिन्न जरुरी छ। अहिलेको प्रधान शत्रु भनेको यो देशका तानाशाही भएका, तानाशाहीको रूपमा चिरपरिचित भएका केपी ओली हुन्। एकचोटि सबैजना व्यक्ति केपी ओलीको विरुद्ध लागौँ। जब जुन दिन यो सरकार हट्छ, जुन दिन केपी ओलीलाई लतारिन्छ, त्यो दिन पश्चात बसौँला टेबलमा, छलफल गरौँला, के चाहिन्छ के चाहिँदैन। त्यस पश्चात हुने कुरा अहिले नै जनतालाई ल्याएर भान्ने काम भइरहेको छ। यतातर्फ जनता सचेत रहनु पनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
कुलमान घिसिङलाई चाहिँ अन्याय भएको छ र मेरो विचारमा चाहिँ कुलमान घिसिङलाई चाहिँ फेरि पनि आफ्नो पोस्टमा ल्याउनुपर्छ भन्ने मेरो धारणा छ।
कुलमान घिसिङलाई किन हटाइयो, के हटाइयो, धेरैजनाले धेरै भनिसक्नुभयो, यहाँहरूले पनि थाहा पाइसक्नुभयो। तर कुलमान घिसिङलाई किन हटायो भन्ने कुरामा मलाई चाहिँ के लाग्छ भने नेपालको पहिलो तामाङ समुदायको प्रधानमन्त्री बनाउनलाई हटाइयो, अब उहाँ नेपालको पहिलो तामाङ प्रधानमन्त्री हुनुहुनेछ है। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। सबैले समान अवसर पाउनुपर्छ, समानता र सहअस्तित्वमा बढ्नुपर्छ। र कुलमान घिसिङ अब भावी प्रधानमन्त्री हो। र हरेक आन्दोलन अभियानमा काठमाडौँको नेवाले साथ दिनु पर्यो। काठमाडौँको नेवाले साथ दियो भने मात्रै सफल हुन्छ रे, हैन भन्ने गरिया छ त्यस्तो। र बोलाउँछ काठमाडौँको नेवा आइदिनु पर्यो, नेवा आइदिनु पर्यो। यहाँ चाहिँ यो कुलमान घिसिङको आन्दोलनमा चाहिँ बोलाएर होइन, कुलमान घिसिङ हामी नेवालाई पनि चाहिएर आएको है। म कुलमान घिसिङको लागि नेवा चाहिएर आएको होइन कि नेवाको लागि कुलमान घिसिङ जस्तो व्यक्ति चाहिन्छ, जसले दिनभरिको लोड सेडिङ हटायो, जसले घाटामा गइराखेको प्राधिकरणलाई नाफामा लग्यो, अनि आरोप लागेको छ उहाँलाई फेरि भ्रष्टाचारको। मैले उहाँलाई भ्रष्टाचारको आरोप लगाउनेहरूलाई के भनेको छ थाहा छ? राजाराम तण्डुकारले हामी काठमाडौँका नेवाले कुलमान जस्तो भ्रष्टाचारलाई चाहिँ मन पराउँछ, जसले देशलाई विकास गर्यो, जसले अन्धकार हटायो। देशमा त कुलमान यदि भ्रष्टाचारी नै हो भने त्यस्तो भ्रष्टाचार चाहिँ चाहिन्छ भन्छु कि म, अझ 5-7 जना चाहिन्छ होइन। र कुलमान घिसिङलाई सोच्या होला यो सरकारले, यो निरङ्कुश सरकारले, यो अहिलेको सरकार काङ्ग्रेसको सरकार हो कि एमालेको सरकार हो कि के को सरकार, म यो चाहिँ बुझ्दिनँ है। फेरि यो कस्तो खालको सरकार? म चाहिँ के भन्न चाहन्छु भने यो काङ्ग्रेसको सरकार पनि होइन, एमालेको सरकार पनि होइन, यो निरङ्कुश सरकार, निरङ्कुश तन्त्र।
म त भाइरल मान्छे हो नि त, जेन्जी हो कि
मान्छेले गणतन्त्रलाई गाली गरिरहेछ, यो गणतन्त्रको कारणले होइन, यो निरङ्कुश तन्त्रको कारणले व्यथितिमा गइराखेको।
नक्कली बालेको 2 वर्ष पहिले टिकटकमा फलोवर।
कुलमान घिसिङलाई सम्झ्या होला मुसा, अनि बिरालोले मुसा खाएको जस्तै खाउला भनेर सोच्या होला। त्यो लक्ष्य यिनीहरूलाई अब पुरा हुँदैन। यिनीहरूले सोच्या होला सर्पले भ्यागुता खा जस्तो, कुलमान घिसिङलाई भ्यागुतो सम्झ्या होला, मुसा सम्झ्या होला, होइन। कुलमान घिसिङको साथमा 3 करोडै नेपालीहरू छ, 3 करोडै नेपालीहरू छ। र 3 करोड नेपाली दिनदिनै सडकमा चाहिँ आउन सक्दैन है, काम गरेर खान पर्छ। पार्टीका कार्यकर्ताहरू, म सबै कार्यकर्तालाई गाली गर्दिनँ है, राम्रा कार्यकर्ता पनि छन्, तर नराम्रा झोले कार्यकर्ता धेरै छन्। ती झोलेहरू जस्तो दिनदिनै सडकमा आएर आन्दोलन गर्न चाहिँ सक्दैन, भ्याउँदैन।
वार्निङ। अहिले बस्दैन नि, पहिलाको आइडी त 2 वर्ष पहिला मेरो ब्यान भयो कि नेपालमा बन्द भयो नि, त्यतिखेर ब्यान गरेर यो भर्खर
जनता 5 वर्षमा एकचोटि चुनावको दिनमा चाहिँ पाठ सिकाउँछ र अब आउने चुनावमा जनताले यो निरङ्कुश सरकारहरूलाई, यो भ्रष्टहरूलाई, यी भ्रष्टहरूलाई पाठ सिकाउनेछ।
कहिलेकाहीँ बस्छ, टाइम छैन, म दिन्छु।
र अबको जुन किसिमले ऊर्जा मन्त्रीले पूर्वाग्रही साँचेर जो आफै स्काउटको करोडौँ रुपियाँ तिरेको छैन, प्रधानमन्त्री जो आफै होइन अनेक अनेक काण्डमा मुछिया छ, उहाँहरूले कुलमान घिसिङलाई हटाउनु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो। तर उहाँहरूलाई महसुस चाहिँ अब 84मा गएर हुन्छ उहाँहरूलाई। र यो सरकार अथवा व्यवस्थाको विकल्प चाहियो भन्नेहरू हेर्नुहोस् कति जातिवादी छ। मैले यो लुगा लाउँदैमा, यो कपडा लाउँदैमा जातिवादी देख्ने धेरै खालका मान्छे छन् यहाँ। तर आन्दोलनमै राज्यले नै गोली प्रहार गरेर मारेको म होइन सबिन महर्जनलाई पनि के भनेर मलाई मेसेज आउँछ थाहा छ, के भनेर मान्छेहरूले भनिरहेको छ थाहा छ? नेवा मर्दा अभियन्ता राजाराम तण्डुकारले किन बोलेन अरे? के भनेको यो मैले बुझिनँ। जसले मलाई जातिवादीको आरोप लगाइरहेछ तिनीहरूले के भनिरहेछ भने नेवा मर्दा राजाराम तण्डुकार अभियन्ताले किन बोलेन अरे? नेवा मरेको कि नेपाली मरेको? नेपाली मरेको भन्न सकेन उनले। भनेपछि यसरी किताकाट गरिँदो रहेछ यो देशमा। मलाई जातिवादी देख्नेले कुन हिसाबले नेवा मर्यो भन्यो? जसले आन्दोलन आयोजना गरे हो उसले जिम्मा लिन पर्दैन, लिनु पर्थ्यो नि, तर लिएन। हेर्नुहोस् यो देशको व्यथिति, यहाँ जातीय व्यथिति, जातीय दमन पनि, जातीय विभेद पनि चरम छ भनेर मैले नमुना देखाउन खोजेको। दुईजना नेवा मर्दाखेरि नेवाहरूले आन्दोलन किन गरेन भने, नेवाहरूले आन्दोलन किन गरेन भन्दा यही किन गरेन भन्नेहरूको कारणले गरेन भन्छु क्या म। किनभने ती तपाईँले देखाएका आँसु गोहीका आँसु हुन्, बुझ्या छौँ हामीले। हामीलाई पनि ती दुई नेपाली नै, नेपाली हो नि नेवा, नेवा भन्नु नै नेपाली भइसकेपछि मरेको पीडा यहाँ छ, राज्यले मारेको पीडा यहाँ छ। सही समयमा सही जवाफ दिन्छौँ, तर धमिलो पानीमा माछा मार्नेहरूलाई त्यो अवसर चाहिँ कदापि दिँदैनौँ। र वक्ताहरू धेरै हुनुहुन्छ, मैले लामो समय खर्च गर्न चाहिनँ र धेरै नारा पनि लगाउन चाहिनँ। अब 2084 पछिको प्रधानमन्त्री को हो भन्छु, तपाईँहरूले कुलमान घिसिङ हो भन्नुहोस् त्यति ल। 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? भावी प्रधानमन्त्री को हो? 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? अब नेपाललाई समृद्धिमा डोर्याउने व्यक्ति को हो? यो प्रकृति जुन अहिले हेर्नुहोस् त आँखा हामी खोल्न सकिरहेको छैनौँ, पिरो भइरहेछ। त्यसैले मैले साइकल चढेर आएको र हेलमेट नखोलेको कारण पनि मैले साइकल चढेर आएको है भनेर देखाउनलाई एउटा साइकल अभियानलाई पनि। र यो प्रकृतिलाई अब बचाउने व्यक्ति को हो? अब नेपाललाई प्रविधिमा डोराउने व्यक्ति को हो? अब यहाँको हरेक संस्कृति, भाषा, सम्पदा जोगाउने व्यक्ति को हो? भावी प्रधानमन्त्री कुलमान घिसिङ जिन्दाबाद। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।